जय मसीह। नमस्कार श्रोता मित्रहरू, आज पनि तपाईहरुको बीचमा अर्को शीर्षक लिएर आएको छु। आजको शीर्षक रहेको छ, परमेश्वरले तपाईलाई बलियो राख्नुहुनेछ। आज शनिबार 27 जुलाई 2024, परमेश्वरको ताजा वचन केवल तपाईको लागि। दृढता एक यस्तो शब्द हो जुन हामी धेरै मन पराउँदैनौँ, किनकि यसले गन्तव्यसम्म पुग्नको लागि परीक्षाहरू र कठिनाई भएर जाने कुरा गर्छ। यसको आवश्यकता कसलाई त? न तपाईलाई न मलाई, हैन? अझै पनि दृढता रहने भनेको जीवनमा अति आवश्यक एक निरन्तर रहने विषय हो। कहिलेकाहीँ एक खेलाडीले जस्तो मांसपेशी मजबुत बनाउन, सहन शक्ति र खेल क्षमताको निर्माण गर्न र निरन्तर पुरस्कार जित्न तालिम लिने हो भने यो राम्रो छ। अन्य समयमा हाम्रो वैवाहिक जीवनमा कठिनाई, आर्थिक कठिनाई, एक्लोपनबाट गुज्रँदै दृढ रहनु पर्दाको अवस्थामा यसलाई हामी नकारात्मक रूपमा हेर्छौँ। कुनै पनि हालतमा हामीलाई हार गराउने प्रलोभन सधैँ उपस्थित हुन्छ। र यो जो कोही व्यक्ति जसले येशूलाई पछ्याउन निस्कन्छ उसको लागि पनि सत्य हो, उहाँबाट सिक्न, उहाँमा बढ्न, उहाँको सेवा गर्न। यसले प्राय हाम्रो जीवनमा समस्याको पहाड खडा गरिदिन्छ। एकको लागि सतावट र प्रलोभन, प्रलोभनलाई नबिर्सौँ। यहाँ अनैतिकता, लोभ, बेइमानी, द्वन्द्व जस्ता धेरै चिजहरू जसले हामीलाई येशूबाट टाढा लैजान्छ। ती प्रकारका चिजहरूमा प्रवेश गर्ने प्रलोभन यति ठुलो छ कि तिनीहरूको प्रतिरोध गर्नको लागि तपाईको सम्पूर्ण शक्ति खर्च हुन्छ। यसले तपाईलाई थकाउनेछ। जे होस्, आज तपाईको निम्ति एउटा शुभ समाचार छ। तपाई स्वीकार्न तयार हुनुहुन्छ? पहिलो कोरिन्थी 1:8 मा हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा हामीलाई तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्तसम्म सुदृढ राख्नुहुनेछ। तपाई र म हामी एक्लै जानु पर्दैन। वास्तवमा हामी एक्लै जान सक्दैनौँ। जब तपाई येशूको नजिक आउनुहुन्छ, उहाँको आत्माले तपाईलाई अन्तसम्म बलियो राख्नुहुनेछ। त्यसो भए के ताकि जुन दिन हाम्रा प्रभु येशू ख्रीष्ट फर्कनुहुनेछ, तपाई तपाईका दोषबाट मुक्त हुनुहुनेछ। तपाई एक्लै जानु पर्दैन। आजको ताजा वचन केवल तपाईको लागि। परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। हाम्रो सम्पर्क रहेको छ वाट्सएप नम्बर 9841227872, 980, 9804144029, 9804144029, 9841227872। हामीलाई सामाजिक सञ्जालमा, फेसबुकमा र युट्युब च्यानलद्वारा सुन्न सक्नुहुने र हेर्न सक्नुहुनेछ। फेरि पनि भेट्ने आशाका साथ तपाईसँग बिदा माग्न चाहन्छु। जय मसीह गर्दैछु र तपाईले यस कार्यक्रमलाई अधिक मात्रामा साथीहरूकोमा पुर्याइदिन, सब्सक्राइब गर्नको लागि, सेयर गरिदिनको लागि आह्वान गर्दछु, निवेदन गर्दछु। जय मसीह।